नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी आगामी निर्वाचनमा प्रतिस्पर्धा कस्तो रहला, जनतामा देखिएको असन्तुष्टिलाई अहिलेको नेतृत्वले चुनावी प्रचार प्रसारमा जाँदा उहाँहरूको अभिव्यक्तिलाई हेर्दा के आकलन गर्न सकिन्छ, हामी यिनै सेरोफेरोमा आज एकजना राजनैतिक विश्लेषकसँग हामी समीक्षा गर्ने र विश्लेषण गर्ने प्रयास गर्नेछौँ। हामीसँग आज राजनैतिक विश्लेषक डाक्टर भेषराज घिमिरे हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा 2 दशकभन्दा बढी समयदेखि राजनीतिशास्त्र प्राध्यापन गर्दै आउनुभएका उहाँसँग हामी मुख्य नेताहरू आफ्नो चुनावी क्षेत्रमा कति सुरक्षित कति असुरक्षित के देखिन्छ, माहौल के देखिन्छ, यसै भन्न सकिने अवस्था अहिलेको परिदृश्यले आकलन गर्न सकिन्छ या सकिँदैन, जनताको असन्तुष्टिलाई उहाँहरूले कसरी सम्बोधन गर्न खोजिरहनु भएको छ, गाली गलोजमै केन्द्रित भएर मत जित्ने आधार देखिँदैछ या स्पेसल चुनावी एजेन्डा लिएरै नेतृत्व गइरहेको देखिन्छ, हामी आकलनसहितको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार।
त्रिभुवन विश्वविद्यालयमा राजनीतिशास्त्रमा प्राध्यापन गर्ने एकजना प्राध्यापक भन्न साथै हामी चाहिँ एउटा सन्तुलित, एउटा निष्पक्ष विश्लेषण आउँछ भन्ने अपेक्षा गर्छौँ। यसमा यो अपेक्षा सही हुन्छ या अलिकति केही बायसनेस चाहिँ देखिने नै हुन्छ?
अब हामी पनि यही समाजकै प्राणी हौँ, होइन? समाज जस्तो छ हाम्रो विश्वविद्यालय पनि त्यहाँभन्दा पृथक हुन सक्दैन। तर मैले तपाईँलाई के भन्न चाहन्छु भने सकभर हामी तटस्थ रहने प्रयत्नमा छौँ, प्रयत्न गरिरहेछौँ र हाम्रो गरिमा विश्वसनीयता पनि तटस्थ रहेरै विश्लेषण गर्नुमा छ। र मलाई लाग्छ आजको यो कार्यक्रममा त्यो दिशामा अग्रसर छु।
निकै निश्चय पनि हामी त्यो अपेक्षा गर्छौँ पनि। फागुन 21लाई टार्गेट गरेर जसरी निर्वाचनमय भएको छ मुलुक, निर्वाचनमा होमिएको छ मुलुक र दलहरू, होइन, दलहरूको चुनावी दौडधुप र अभिव्यक्तिहरू अहिले सार्वजनिक भएका शीर्षस्थ भनिएका नेताहरूको अभिव्यक्तिलाई हेर्दा कस्तो देखिन्छ चुनावी माहौल?
यो चुनावी माहौल त तातिरहेछ, होइन? विडम्बना के छ भने हामी हेरिरहेछौँ, हरेक पार्टीले यो मुलुकलाई मैले समृद्ध बनाउँछु भनेको छ, रोजगार दिन्छु भनेको छ, सबै कुरा नागरिकलाई दिन्छु भनेको छ, तर कसरी भन्ने कुरा उनीहरूसँग उत्तर छैन।
त्यो अघिल्ला निर्वाचनमा कि यो निर्वाचनमा पनि?
होइन, अहिलेको निर्वाचनमा अघिल्लो पनि त्यस्तै रहेको थियो।
अहिले त एजेन्डा कुनै दलले पेस गरे जस्तो त लाग्दैन अझै।
छैन, होइन, अघिल्लो निर्वाचन पनि त्यही छ, त्यस्तै भयो। यो मुलुकलाई हामी सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ, समुन्नत राष्ट्रको सूचीमा पुर्याउँछौँ, नागरिकहरूले के के चाहिएको छ सबै चिज पुर्याउँछौँ भनेर चाहिँ नेतृत्वले भनिरहेको, पार्टीका उम्मेदवारहरूले बोलिरहेको, घोषणापत्रमा भएभरिका कुराहरू दिन्छौँ भनेर लेखिएको, तर कसरी भन्ने कुराको उत्तर नलेखिएको सन्दर्भमा अब घोषणापत्र आउँदैछ, हेरौँ उहाँहरूको सङ्कल्प पत्र अथवा प्रतिबद्धता पत्र जे भन्नुहोला त्यो महत्त्वपूर्ण आधार हो। एउटा भोटरले कुन उम्मेदवारलाई भोट दिने त, कुन पार्टीको कुन उम्मेदवारलाई भोट दिने त भन्ने कुरा हेर्छ। पहिला हेर्दाखेरि कसरी हेर्छ भन्दाखेरि पहिला त त्यो पार्टीको घोषणापत्र हेर्छ, त्यसपछि त्यो व्यक्तिको जीवनशैली, गतिविधि सबै कुराहरू निहाल्छ। आम रूपमा मैले के भनिरहेको छु भने हाम्रा नेताहरू अहिले पनि गफको पछाडि, हल्लाको पछाडि लागिरहनु भएको छ, नागरिकलाई झुट्टा आश्वासनको पुलिन्दा बाँडिरहनु भएको छ। यो मुलुक यस कारणले अब समृद्धको यात्रामा जाँदैछ, हामी लैजाँदैछौँ भनेर त्यो खाका हिजो पनि कसैले प्रस्तुत गर्नुभएको थिएन, आज पनि गर्नुहुन्छ कि गर्नुहुन्न?
आज पनि देखिएन।
यद्यपि गर्नुहुन्छ भने ठिक छ, गर्नुहोला, कङ्क्रिट आउनु पर्यो क्या। यो मुलुक के कारणले यो अवस्थामा रह्यो? गरिबी त हो नि, हामीसँग अरू त हेर्नुहोस् त सामाजिक बेमेल नभएको होइन नि, मेल छ, सामाजिक सद्भाव छ, हाम्रा सबै आयामहरू राम्रा छन्, हामी दयालु छौँ, सुसंस्कृत छौँ, तर हामी कहाँ नभएको आर्थिक पाटोको कमजोरी हो। तर के गएन, के कारणले भएन भन्ने कुरा त अब खोज्नु पर्यो नि त। कङ्क्रिट रूपमा यो मुलुकको जल, जमिन, भूगोल, पर्यावरण चिजबाट खोज्ने हो कि विज्ञान प्रविधिलाई त्यससँग जोड्ने हो कि हाम्रा भइरहेका नीतिहरू चाहिँ के अरे बजार केन्द्रित भए, होइन, अन्तर्राष्ट्रिय बजार केन्द्रित भए, हाम्रो स्वदेशलाई समृद्ध बनाउने खाका हामीले कोरेनौँ कि हाम्रा अर्थशास्त्रीहरू सबै हार्वर्डका चाहिँ प्रोडक्ट भए, यही माटोको चाहिँ के अरे अर्थशास्त्रीहरू हामीले लाई जिम्मेवारी दिन सकेनौँ कि? अब त छलफल होला नि त, छलफल पक्कै पनि होला भन्ने अपेक्षा गरौँ।
निश्चय नै।
तर आजको दिनसम्म तपाईँले मलाई सोध्नुहुन्छ भने मेरो उत्तर के छ भने अझै पनि राजनीतिक दलहरूसँग ठोस आधार छैन मुलुक बनाउने।
हजुर, अब अहिले नै पनि प्रारम्भिक यो निर्वाचनको दौडमा पनि देखिँदाखेरि जो मुख्य शीर्ष नेतृत्व र भावी प्रधानमन्त्रीको आकांक्षी बनेका नेताहरू हुन्छ नि, उनीहरू आफ्नो निर्वाचन क्षेत्रमा जाँदा या चाहिँ केन्द्रमै काठमाडौँबाट चाहिँ एउटा कुनै एउटा आशावादी सन्देश दिन सक्नु पर्थ्यो नि होइन? कुनै दिएको देखियो अहिलेसम्म?
अब
हाम्रो पार्टीलाई जितौ, हामी सत्तामा जान्छौँ, त्यो बाहेक
त्यो बाहेक मैले देखिनँ। अब त्यसमा पनि तुलना गर्दा त केही फरक होला होइन, होइन फरक होला।
कसको अलिकति देखाइदिनुहोस् त,
अब हामीले केपी शर्मा ओलीलाई बलियो राष्ट्रवादी नेताको रूपमा चिन्यौँ, किनभने
कसरी चिन्नुभयो तपाईँले? जसको पालामा हिंसा बढी हुन्छ, भड्किने हुन्छ, अन्यलाई गाली गलोज र ह्युमिलेसन गर्ने बाहेक केही हुँदैन भनेर केपी ओलीमाथि आरोप लाग्छ।
होइन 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 आरोप लाउनु र यथार्थ कुरा फरक हो। उहाँको पालामा जेनजी घटना घट्यो, त्यसकारण भएभरिको सयौँ वर्षको चाहिँ सबै अब्जसभरि केपी ओलीले भोग्नुपर्छ भनेर हामीले जुन बहस गरिरहेछौँ त्यो चाहिँ के अरे बहस राजनीतिक होइन। केपी ओलीको पालामा जुन घटना भयो सबै नेपाली दुखी छौँ। केपी ओलीको पालामा जुन आगो लागि भयो सबै चाहिँ के अरे नेपाली दुखी छौँ। तर सयौँ वर्षका चाहिँ के अरे कारक तत्त्व अहिले केपी शर्मा ओलीलाई हामीले दिनु मिल्दैन। उहाँका यद्यपि उहाँको सुशासन उहाँले होइन होइन छौँ होइन होइन व्यक्तिगत इगो टकराव हुन्छ, तर राष्ट्रिय स्वाधीनताको मुद्दामा नेपालको नक्साको बारेमा उहाँले गरेका, उहाँले उठाएका विषयहरू नराम्रा छैनन्, राम्रा छन्।
किन दिन मिल्दैन भन्ने प्रश्न आउँछ नि। तपाईँ दुखी छु भनेर तपाईँले स्वीकार्नु भयो नि होइन? केपी ओलीले त्यो घटनामा कहिले स्वीकारेको देख्नुभयो?
यद्यपि केपी ओलीका सयौँ गल्तीहरू छन्। केपी ओलीले अझै पनि पार्टीभित्र पनि लोकतान्त्रिक अभ्यास चाहिँ के अरे स्वीकार्नु भएको छैन, आन्तरिक गुटलाई व्यवस्थापन गर्न सक्नु भएको छैन, अझै पनि दम्ब छ, अहङ्कार छ भनेर त नागरिकले प्रश्न गरिरहेछन् नि। लोकतन्त्रको सुन्दर पक्ष हो नि त त्यो कुरा। अब प्रचण्डजी एकदम चाहिँ के अरे भाषणमा कुटिल हुनुहुन्छ, चर्चित हुनुहुन्छ। उहाँसँग आधा घन्टाको उहाँको कुरा सुन्ने हो भने सबै प्रचण्डजीको पछाडि सबै सम्पत्ति नै त्यागेर लागौँ कि लागौँ कि भन्ने गराउनुहुन्छ। तर पनि भाषण र काम गराई सत्तामा रहँदाको र नरहँदाको प्रचण्डमा खासै फरक देखिएन। सत्तामा गएपछि डेलिभरी दिन सक्नु पर्थ्यो, यद्यपि उहाँले पनि त्यो पुरा गर्न सक्नु भएन।
त्यसकारण उहाँले चाहिँ जुन जुन निर्वाचन क्षेत्र पहिला प्रतिनिधित्व गर्नुहुन्थ्यो त्यो निर्वाचन क्षेत्रको मतदाताहरूको विश्वास गुमाइरहनु भएको छ नि, याद गर्नुभएको छ तपाईँले?
होइन होइन, सायद उहाँले त भन्नुहुन्छ म नेपालभरि जहाँबाट पनि चाहिँ उठेर पनि जित्छु, त्यस कारण म हिँडेको भन्नुहुन्छ।
विश्वास छ त्यो भनाइमा?
त्यो आधार छैन, विश्वसनीय आधार चाहिँ
किनभने त्यो शीर्ष नेतृत्वहरू त अलिकति मुख्य चिनिएका सहरहरू, सचेत नागरिक मतदाता भएको ठाउँ रोज्नुपर्ने ठाउँमा जहाँ मासु भातबाट मतदाता साट्न सकिन्छ त्यो क्षेत्रमा गयो भनेर विश्लेषकले पनि टिप्पणी गरेर सुन्यो के?
अब होइन, त्यो पनि होइन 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 होइन, त्यस्तो अपमान नगरौँ। मतदाताहरू भनेको होइन होइन, मतदाताहरू नेपालमा लगभग लगभग सबै सचेत हुनुहुन्छ।
विश्लेषकको टिप्पणीलाई मैले साभार गरेँ।
कुनै मतदाता सहरको एकदम सभ्य र उसको मत 2 गुणा बढी भन्ने कुरा हुँदैन। मत भार सबैको एउटै हो। त्यसकारण प्रचण्डजीले क्षेत्र परिवर्तन गर्नु उहाँको चाहिँ के अरे केही कमजोरीको कुरा होला होइन, त्यो कुरा हामीले मानौँ। तर मतदातालाई हामीले यी शिक्षित र अशिक्षित, अशिक्षितले पैसैमै मत बेच्छन् भन्ने कुरा नगरौँ। शिक्षितले जनगोप्य किसिमले पो त्यस्तो कारोबार गरिरहे पनि हुन सक्लान्। त्यसकारण कसैले पनि हामी ब्लेम नगरौँ। तर नेपालको समाजमा मतहरू किनबेच भइरहेका छन्, यो यथार्थ हो। अब अर्को प्रधानमन्त्रीको उम्मेदवार तपाईँले भन्नुभयो
गगन थापा,
बालेन शाहतिर जाउँ न, होइन?
ए तपाईँले एमालेदेखि प्रचण्डबाट सुरु गरे भएर गगन ल्याउनु भयो, ठिक छ।
अब बालेन शाह सुरु गरेँ। अब बालेन शाह हामीले नेपाली नागरिकले विश्वास गरेको मधेसी मूलको मधेसी कम्युनिटीको नागरिक कोर काठमाडौँको कम्युनिटीबाट निर्वाचित भएको चर्चित मान्छे हो, होइन? यद्यपि उहाँले राम्रो काम गरे तापनि जेनजी मुभमेन्टले उहाँलाई प्रधानमन्त्रीको चाहिँ उम्मेदवारको रूपमा प्रस्ताव गर्दाखेरि जुन उहाँ गायब हुनुभयो, त्यसपछि बालेनजीप्रति नागरिकले आशंका गरिरहेको अवस्था छ।
म त निर्वाचन क्षेत्रै रोजेरै म प्रत्यक्ष निर्वाचित भएर आएर प्रधानमन्त्री बनाउला भनेर उहाँले त सपना देख्नुभयो नि त एउटा।
अनि कसले जिम्मेवारी लिने, कसले दिने? जाऊ जाऊ आन्दोलन गर्यो भनेर ट्विट गरिरहने अनि चाहिँ आन्दोलन व्यवस्थापन गर्न आउनु पर्दैन। नेता भनेको त्यो जसले आगो लगाउने होइन, आगो निभाउनु पनि जाने हुन्छ,
बालेन शाहले आगो लगाए,
होइन? आगो निभाउने कुरामा उहाँ चुक्नुभयो, लगाउने कुरामा म लगाएन म भन्दैन, प्रश्न छ।
केपी ओलीले आगो निभाए, बालेन शाहले आगो लगाए, यसरी बुझौँ
होइन होइन होइन, केपी ओलीजीले केही सम्झौता गरे हो, सर्लक्कै चाहिँ के अरे आगो निभाउनलाई सर्लक्कै चाहिँ के अरे उहाँ पद छोडेर चाहिँ हिँड्नुभयो नि।
आगो निभाउनलाई।
उहाँले चाहेको भए म सत्तामा अझै बस्छु र मैले चाहिँ शक्तिको प्रयोग गर्छु भने भए अझै घटनाहरू घट्थ्यो होला। केपी ओलीले छोडेकै हो। अर्को कुरा, ल बालेनजीको कुरा, त्यो जेनजी मुभमेन्टपछि बालेनजीलाई अलिकति संशयले हेर्न थाल्यो। अर्को कुरा मैले के भन्छु भने बालेनजी जस्तो मान्छे काठमाडौँको शिक्षित मतदाता तपाईँले भनेको ठाउँमा अथवा कोर चाहिँ काठमाडौँ भ्यालीबाट जुन क्षेत्रबाट उठे पनि उहाँ राम्रो मतभारले जित्ने मान्छे धेरै डिफरेन्समा चाहिँ के अरे उहाँले निर्वाचित हुन सक्नुहुन्थ्यो अत्यधिक बहुमतका साथ। हामीलाई अपेक्षा, नागरिकलाई अपेक्षा थियो। एज अ चाहिँ राजनीतिक विश्लेषकको हिसाबले पनि बालेनजी चर्चित हुनुहुन्थ्यो, लोकप्रिय हुनुहुन्थ्यो।
तपाईँ
झापा अलिकता उहाँले आवेगको राजनीति रोज्नुभयो कि केपी ओलीलाई हराउनु मात्र समस्याको समाधान होइन बालेनजी भनेर हामी भन्न चाहन्छौँ।
ए
उहाँले रोज्नुभयो, अब उहाँको कुरा भयो, उहाँको पार्टीको कुरा भयो, पार्टीले निर्णय गरेर टिकट दियो, उहाँ जानुभयो। सायद बालेनजीलाई त्योभन्दा सहज काठमाडौँबाट हुन्थ्यो भन्ने हाम्रो चाहिँ के अरे धारणा हो।
एकैछिन है, गगनमा जानुभन्दा अगाडि बालेनको यति होला नि होइन, प्रचण्डले चाहिँ चितवन या गोर्खा छोडेर रुकुम जाँदा त्यो राम्रै जो रोज्नुभयो भन्ने, बालेनले चाहिँ काठमाडौँ नरोजेर या महोत्तरी नरोजेर या मध्य प्रदेशका कुनै क्षेत्र नरोजेर झापा रोज्दा चाहिँ उहाँले गलत ठाउँ रोज्नुभयो।
हजुर,
तपाईँको विश्लेषणमा यो कसरी सन्तुलित हुन सक्छ?
होइन होइन, मैले प्रचण्डले राम्रो गरेँ भनेको छैन नि।
तपाईँ त परम्परागत शक्तिको सम्मानजनक विश्लेषण र नयाँ शक्तिको अलिकति अलिक छेडखानी पो गर्दै हुनुहुन्छ कि?
प्रचण्डजीका होइन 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 होइन, नयाँ शक्ति भन्दैमा हामीले अन्धभक्त भएर समर्थन गर्न पनि सकिँदैन। प्रचण्डजीका कमजोरी छन्, मैले भनिहालेँ त, उहाँ पटक पटक क्षेत्र परिवर्तन गर्नुभएको छ, उहाँको कमजोरी छन्, उहाँको चाहिँ के अरे त्यो कमजोरीलाई अब उहाँले नागरिकले बुझिरहेछन्। बालेनजी नगएको भए हुन्थ्यो भन्ने कुरा हो, पार्टीले निर्णय गरेर गयो, उहाँलाई असाध्यै चाहिँ के अरे चुनौतीपूर्ण होला अहिले झापामा। केपी छ नि, किन छैन चुनौती?
बालेनलाई चुनौती देख्नुहुन्छ? के के कारण चाहिँ चुनौती त उहाँलाई त्यहाँ?
जिन्जी मोमेन्ट पछि बालेनजीलाई मान्छेहरूले पहिलाको जसरी मूल्याङ्कन गरेका थिए त्यो मूल्याङ्कनमा अलिकता मान्छेहरू दिग्भ्रमित अथवा विश्वसनीय हुन सकेका छैनन् कि बालेनजीप्रति अझै पनि विश्वस्त हुन सकेका छैनन् कि आश्वस्त हुन सकेका छैनन् कि। अर्को कुरा, यो गाडीका कुराहरू त हिजो उहाँहरूले के भएर राजनीति गरे हो भन्दाखेरि नेताहरू चोर हुन्, सबै चाहिँ व्यापारीसँग मिलेका छन् भन्नुहुन्थ्यो। अब अहिले त गुडका व्यापारीको गाडी 8 करोडको गाडी थाहा छैन कति करोडको। अब होइन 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 होइन, केपी यस्तो हुन्छ नि, यस्तो हुन्छ नि, नयाँ त हामी केमा प्रष्ट हुनुहुन्छ भने नयाँ जन्मिएका दलहरूले पुराना दलहरू करप्ट छन्, they are corrupt भने हो क्या।
केपी ओलीले चढ्ने गाडी चाहिँ कसले दिएको रहेछ भन्ने चाहिँ के, अथवा अन्य नेताले चढ्ने गाडीमा यो प्रश्न उठेको छ? ओलीले चढ्ने गाडीमा प्रश्न सोध्नु हुँदैन, किनभने त्यो ल्याकत छ उहाँसँग।
है हुन्छ, किन नहुने? होइन होइन, सबैले यहाँ सुन्नुहोस्, हामी त के भन्छौँ भने, राजनीतिमा शुद्धिकरण हुनुपर्छ, राजनीतिमा नेताहरूको चाहिँ जीवनशैली पारदर्शी हुनुपर्छ।
उहाँले जति करोडको गाडी चढे पनि प्रश्न सोधिनु हुँदैन।
केपी ओलीलाई त्यसकारण पटक पटक गाली गरेको, बालेनजी त्यस्तो नभइदिनु होला भन्ने अपेक्षा गरेको, रविजी पटक पटक चाहिँ के अरे प्रश्नहरू खडा गरेर आएको, प्रश्न सवाल अरूलाई गरेको मान्छेले उत्तर पनि त दिन सक्नुपर्छ नि, होइन?
गुटखा व्यापारीको गाडी नचढाए भए राम्रो हुन्थ्यो,
त्यो होइन त, मैले मात्र भनेको छैन, टोल टोलमा नागरिकलाई सोध्नुहोस्, बालेनजी जस्तो भावी प्रधानमन्त्री भनेर जुन रासोपाले उठाइरहेछ त्यस्तो चर्चित राम्रो काम गरेको मान्छेले त्यस्तो काम न हिजो मनिष झाको अन्तर्वार्तामा उहाँले भनिसक्नु भएको छ।
त्यो सही कुरा हो। व्यक्तिले व्यापारी पनि कस्तो फेरि गुटखा के स्वास्थ्यको लागि एकदमै हानिकारक होइन, जसले
अब मलाई त म खाँदिनँ, स्वास्थ्यको लागि हानिकारक छ, तर व्यापारीहरूका गाडी नेताहरूले चुनावमा प्रयोग किन गर्नुपर्छ भने क्या,
प्रयोग गर्नु हुन्थेन। तर बालेनको गाडीको सवालमा जसरी प्रश्न उठ्यो, अन्य नेताहरूले जसरी लावा लस्कर गाडी चलाइरहेका छन् त्यसमा चाहिँ किन प्रश्न उठ्दैन होला है?
त्यो त छ त, प्रश्न उठिरहेछ त, प्रश्न उठेर त उहाँहरूको चाहिँ के अरे हेर्नुहोस् न, उहाँहरूको चाहिँ डिक्रिजिङ, उहाँहरूको चाहिँ के अरे हिजोको सिटभन्दा घट्दै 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 आएर नयाँ दलहरूले स्पेस पाएको होइन।
भनेपछि
नयाँ दललाई मान्छेले किन मत परिवर्तन गरेर जिताइरहेछन् त भन्दाखेरि हिजोका नेतृत्व गलत छन्, हिजोको पार्टी प्रवृत्ति गलत छ, हिजोको चाहिँ के नेतृत्वले भ्रष्टाचारलाई मौल के बढुवा दियो, सुशासन भएन, काहीँ न काहीँ व्यापारी र राजनीतिको लुकामारी चलिरहेछ भनेर त चाहिँ के नयाँ दलहरू जन्माएको हो नि नागरिकले। अब नयाँ दलहरू पनि त्यही रङका निस्किएपछि अब गर्नुहुन्छ के राजनीतिमा?
निश्चय पनि यो चाहिँ बालेन शाहप्रतिको प्रश्न हो, नागरिकले सोध्ने होइन, यो ठिक छ।
हजुर,
अब के तपाईँले अहिले भन्नुभयो जेनजी विद्रोहपछिको अवस्थामा बालेन अगाडि जति क्रेज थियो बालेनप्रति, जेनजी विद्रोहपछि उहाँको घट्न थाल्यो होइन, त्यो घटेको अवस्थामा झापा नगएको भए उहाँ सुरक्षित हुनुहुन्थ्यो।
पछि हामीले मूल्याङ्कन गरे, हामीले घट्न थालेको अनुभव गरिरहेछौँ। हुनुहुन्थ्यो, बढी सुरक्षित हुनुहुन्थ्यो,
तत्कालीन प्रधानमन्त्री केपी ओलीको चाहिँ जेनजी विद्रोहपछिको हाइट अहिले बढिरहेको हो,
होइन? बढेको छैन, बढ्यो कसले भने होइन, हुँदैन।
बालेनको घटेपछि त उहाँको बढ्नु पऱ्यो नि।
बालेन यो मुलुकमा केपी ओली र बालेनको मात्र तुलना छ र कङ्ग्रेसलाई तपाईँले कहाँ हाल्नुभएको छ?
कङ्ग्रेसको त हामी छलफल गर्छौँ अहिले, त्यहाँ त सुधारेको कङ्ग्रेस छ नि, त्यसमा त फरक एङ्गलबाट
त्यही त छ त, होइन? जे जे भने सुधारिएको कङ्ग्रेस, हामी सच्याउँ, अब देश सच्याउँछौँ, पार्टीको राजनीति पनि ट्र्याकमा ल्याउँछौँ, देशको राजनीति पनि ट्र्याक ल्याउँछौँ, देशको आर्थिक व्यवस्था सुधार्छौँ भनेर नयाँ युवाहरूले हस्तक्षेप गरेर आए त त्यो फेरि त्यो बालेनको क्रेज घटेको क्रेज गगन थापातिर आएन, सरेन।
बालेनको क्रेज घटेपछि गगनमा चाहिँ बढ्यो होइन।
रविजी, हामीले के भन्छौँ भने अहिले बालेनजी र रविजीको जुन हिजोको चाहिँ लोकप्रियता थियो त्यो लोकप्रियता स्थिर छ अथवा बिस्तारै कमजोर हुँदैछ। र यो नेपाली काङ्ग्रेसका युवा नेता अथवा पार्टी सभापति गगन कुमार थापा र विश्वप्रकाश शर्माप्रति सर्या जस्तो हामीले देखिरहेछौँ। नागरिकलाई सोध्दै जानु होला अहिले। र अर्को कुरा तपाईँले नसोध्ने कुरा सायद सोध्नु न पनि होला, म भनिहाल्छु, राज संस्थाप्रतिको चाहिँ के अरे श्रद्धा पनि नागरिकमा बढ्दै गएको छ।
ल प्लिज भनिहाल्नु। यति बेला छैन होला, तपाईँले अलिकति सन्तुलित गर्नलाई राज संस्थालाई जोड दिनुभयो।
होइन होइन होइन,
कहाँ काङ्ग्रेस एमाले माओवादीको जगजगी र नयाँ शक्तिको जगजगी भइरह्यो होला, लहर आइरहेको
कहाँ हुन्छ? प्रत्येक चारजना मध्ये एकजनाको उत्तर आउँछ यो मुलुकमा राजा भयो हुन्थ्यो भनेर। के भन्नुहुन्छ तिनीहरूलाई?
काठमाडौँमा कि काठमाडौँभन्दा बाहिर, काठमाडौँ बाहिर कि काठमाडौँमा,
तिनीहरूलाई देश निकाला गर्नुहुन्छ? काठमाडौँ बाहिर, काठमाडौँमा जहाँ पनि सोध्नुहोस्, देशव्यापी माहौल छ।
देशव्यापी।
किन छ? जुन जेनजी मुभमेन्टमा राजाको स्टेटमेन्टमा आयो, वक्तव्य आयो, सबै समस्याहरूको समाधान देशभित्रै खोजौँ भनेर, त्यसले के गर्यो भन्दाखेरि राजा म सिरपेच लाउँछु भनेर हतार गरेनन्, हतार गरेर स्टेटमेन्ट दिएनन्। देशमा आगोलागी भएको छ, संयमित हौँ र विदेशी शक्तिहरूले यस्तो मौकामा खेल्छन्, हामीहरू संयमित हौँ है, जे छ देशभित्रै सल्टाउँ भनेर एउटा अभिभावकको रूपमा उहाँले जुन अभिव्यक्ति दिनुभयो, अहिले आएर जेनजी मुभमेन्टपछि राजालाई मान्नेहरूको चाहिँ के अरे ग्राफ पनि बढ्दो क्रममा छ।
अब त्यो चाहिँ संसदमा कसरी प्रतिनिधित्व हुन सक्छ त? अब ल राजाप्रतिको यदि त्यो आकर्षण बढाएको छ भने अब त्यसको प्रतिनिधित्व कसरी कुन कुन ढङ्गमा हुनसक्छ यो चुनावमा?
होइन त्यो त काहीँ न काहीँ त्यो मत त कता जान्छ भन्न सकिँदैन। त्यो मत त जसले जसले हिन्दू धर्म, यहाँ सुन्नुहोस् त,
यसलाई सिधा छ नि विश्लेषकज्यू, किन जिब्रो चपाउने? राज संस्था बोक्ने पार्टी त निर्वाचनमा छ नि त, राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपा
होइन फेरि तपाईँले यो पनि फेरि गलत हुन्छ। राजेन्द्र लिङ्गदेनले राज संस्था चाहिन्छ भन्नु र राजालाई चाहिँ के अरे विश्वास बढ्दै जानु, राजाप्रति जानुमा त्यो मत राजेन्द्र लिङ्गदेनप्रति ट्रान्सफर हुन्छ भनेर हामीले विश्वास गर्दैनौँ।
कि काङ्ग्रेस एमाले भित्रै रहेका राजावादी जो राज संस्था चाहिन्छ भन्नेहरू उनीहरू चाहिँ जितेर आउँछन् त?
होइन, काहीँ न काहीँ हिन्दूको चाहिँ के अरे जसले वकालत गर्छ त्यस्ता दलहरूप्रति आउँछ कि केही चाहिँ के अरे अब मत अभिव्यक्त नहुन पनि सक्ला, होइन रिफ्लेक्ट नहुन पनि सक्ला, तर साँच्चै व्यवहार त हेर्नुहुन्छ भने यो देशमा एउटा शक्तिको रूपमा राज संस्था पनि उदाउँदैछ। कसरी उदाउँदैछ भन्नुहुन्छ भने जसरी पार्टीहरू पुराना या नयाँ पार्टीहरू डेलिभरी दिन सकेनन्, सुशासन कायम गर्न सकेनन् भनेपछि नागरिकले के गर्दैछन् भने ओहो यो त एउटा अभिभावकको रूपमा राजा पो चाहिँदो रहेछ कि होइन, सिरपेच लागेको निरङ्कुश राजा होइन, सेरोमोनियल चाहिँ के अरे किङ, कुनै धार्मिक हिसाबको सांस्कृतिक हिसाबको राजा चाहिने रहेछ कि भनेर नागरिकहरूले एउटा अहिले मलाई लाग्छ त्यसमा छलफल चलाइरहेको, सोचिरहेको काहीँ न काहीँ छ।
डाक्टर साहबले त अलिक फरकै ल्याउनु भयो। साँच्चीकै हो त जेनजी विद्रोहपछि राजाको पूर्व राजा ज्ञानेन्द्र शाहको स्टेटमेन्ट आएपछि अहिले राज संस्थाप्रति
हामीले राज संस्थापछि नागरिकको भरोसा बढ्दै गएको छ। यो हामीले अनौपचारिक औपचारिक विभिन्न सर्वेक्षणहरू गर्दै गर्दा नागरिकहरू के भन्छन् भने यो मुलुकमा अरूको काम छैन, पार्टीहरूको काम छैन, बरु राजा ठिक भन्ने पनि निस्किन लायो सङ्ख्या। पार्टी बेठिक भन्नेहरूको मात्र चाहिँ के अरे जमात छ भने होइन, ठिक छ भन्ने मात्र जमात भने होइन, मैले राजालाई पनि काहीँ न काहीँ स्पेस दिनुपर्छ भन्ने मान्यता पनि अब नागरिक तहमा आउन थाल्यो है। यो के कारणले भएको भने यो सबै पार्टीहरूको चाहिँ के अरे कमजोरीको कारणले हुन गएको हो।
कमजोरी कि कुकर्म हो?
हजुर,
कमजोरीको कारण कि कुकर्मको कारण हो?
कुकर्म त के भन्ने र कुकर्म कसरी भन्ने र, यो मुलुकभन्दा बिग्रिएका मुलुक छैनन् संसारमा।
अझ बढी अझ बिग्रन बाँकी नै, अझ बाँकी नै छ।
तपाईँलाई अहिले के चाहिएको यहाँ सुन्नुहोस् न, हामीलाई के चाहिएको, हामीलाई के चाहिएको, हामीलाई समृद्ध नेपाल हामीलाई चाहिएको।
हामीलाई त समृद्ध नेपाल चाहिएको, भ्रष्टाचार रहित मुलुक चाहिएको,
काम नगरिकन चाहिँ के अरे हामीले खान पाऊँ भने त होइन होला।
काम गर्ने वातावरण चाहियो भन्ने चाहिँ हो।
हो, काम गर्ने वातावरण चाहिएको। काम गर्ने वातावरणमा चाहिँ के अरे मलाई लाग्छ हाम्रा नीतिहरू, सरकारी नीतिहरू देशको हावापानी माटो सुहाउँदो छैनन्, देशको भूगोल सुहाउँदो छैनन्। यसमा राज्यका नेतृत्वहरू, अर्थशास्त्रीहरू बसेर डिबेट गरिरहेका छैनन्। राजनीतिक दलहरू के चाहिँ छन् भने पुरानाले नयाँलाई चाहिँ के अरे गाली गरिरहनु भएको छ। हेर्छौँ क्या हामी, सोलुसन उहाँहरूसँग पनि छैन। सबै गर्छौँ हामी, हामी आएपछि सबै गर्छौँ। कसरी गर्छौँ भन्दाखेरि गर्छौँ,
ऊ बेठिक म ठिक,
ऊ बेठिक म ठिक, एकले अर्कालाई दोष लगाएर जुन चाहिँ के अरे गाली गरेर लोकप्रिय हुने जुन होडबाजी छ जुन देशमा अहिले, यो सबैभन्दा अराजनीतिक चरित्र हो। यो अराजनीतिक चरित्र यस्तै रह्यो भने, मुलुकमा रह्यो भने मलाई लाग्छ विदेशी जुन हामीले भनिरहेछौँ नि, आशंका गरिरहेछौँ शक्ति केन्द्रहरू, त्यो शक्ति केन्द्रले अझ डेरा, अझ बलियो डेरा गाड्नेछन्, यहाँ गाडिसकेका छन्, अझ गाड्नेछन्, अझ अझ अझै चाहिँ के अरे मलाई लाग्छ त्यो स्थितिमा पुगेका छैन, अझै गाड्दैछन्।
गाडिसके नि होइन र? जेन यो
हामी अब सचेत हुनुपर्छ।
तपाईँले अघि नीति राम्रो नभएर यो भन्नुभयो होइन, खास चाहिँ काम गर्ने वातावरण नहुनु, समृद्ध नेपालको सपना हाम्रो पुरा नहुनु झन्झन बिग्रदै जानुमा चाहिँ
हो, नीति पनि हो, नीति महत्त्वपूर्ण कुरा हो,
नीति पनि चाहिँ हो होइन, तर नेतृत्व त सबभन्दा खराब हो नि त।
नीति महत्त्वपूर्ण कुरा हो।
मुख्य कारण त नेतृत्व नै होला, जसले 35 वर्षदेखि एउटा व्यवस्था फालेर अर्को व्यवस्थाकोबाट चाहिँ मुलुकलाई समृद्ध बनाउने सपना देखाए, त्यो बाटो ट्र्याक त समाउन सकेन नि।
अब नेतृत्व अब यहाँ सुन्नु न, होइन अब यहाँ सुन्नु न, हामी विकासै भएन भनेर पनि नभनौँ क्या। अहिले तपाईँ गाउँ है
बाटो पुगेको र पानी पुगेकोलाई विकास मानेर नि भनेको हामी।
होइन, अब यहाँ सुन्नुहोस् न, महत्त्वपूर्ण आधार त हो नि, पानी, बाटो महत्त्वपूर्ण कुराहरू हुन् हो।
त्यो बाटो र त्यो पानीसँग उत्पादनलाई कहाँ जोड्न सक्यौँ हामीले?
त्यही भएर मैले भने हाम्रा नीतिहरू के छ भने हाम्रा उत्पादनहरू, हाम्रो जुन मेरुदण्ड कृषिलाई मानिरहेछौँ त्यसलाई बजारीकरण गर्ने, त्यसलाई विविधीकरण गर्ने, त्यसलाई ब्रान्डिङ गर्ने दिशाका नीतिहरू नै छैनन्। हामी पनि स्वयं के छ भने बरु पासपोर्ट बनाएर विदेश जान सजिलो, यहाँ कमाइ गरेर काम गरेर खान अलिकता चाहिँ पट्यार लाग्दा कानुनहरू छन्, झन्झटिलो प्रक्रिया छ। सरकारले कुनै वस्तुको उत्पादन गरेपछि बजारको ग्यारेन्टी सरकारले गर्दैन होइन। त्यसकारण कता कता चाहिँ नागरिकहरू पलायन भइरहेछन्, गाउँबाट सहर, सहरबाट बाहिर गइरहेछन्। अब यो रोक्ने हो क्या? यो रोक्ने कसरी? सरकारले भन्छ तिमीहरूलाई पासपोर्टको चाहिँ के अरे सङ्ख्याको पानाको सङ्ख्या बढाइरहेको छु भनेर सरकारले गर्व गर्छ क्या। नागरिकलाई पासपोर्टको त्यो पाना बढाउनु भनेको के हो? सकभर बाहिर जाऊ, भिसाको म्याद जति पनि थपिन्छ, पासपोर्टको सङ्ख्या, पासपोर्ट धेरै हतार गरेर यहाँ आउनु पर्दैन भनेर नागरिकलाई पन्छाए जस्तो, त्यसलाई हामीले विकास मानिरहेछौँ। विकास चाहिँ के हो भने श्रम संस्कृतिको सुरुवात हो क्या। अब श्रम संस्कृति हामीसँग छैन, असाध्यै गफाडी हामी नेपालीहरू क्या, होइन, काम गर्दैनौँ। अर्को कुरा काटेर राजनीति पनि त्यस्तै छ, समाज पनि त्यस्तै छ। अहिले हेर्नुहोस् को लोकप्रिय नेताहरू छन् भन्दा जसले चर्को बोल्छ, जसले अरूलाई आरोप लगाउन सक्छ, ती मान्छेहरू सफल भएका राम्रा नेता भएका छन्। इमान्दार असल नेतृत्वले अहिले पनि स्थान पाइरहेका छैनन् पार्टीमा,
यसको एक नम्बर उदाहरण त एमालेका अध्यक्ष केपी ओली नै हो नि। अघि
होइन। अब त्यो होइन
उहाँले गाली गर्न बाँकी चाहिँ कसलाई होला र के? दिनका दिन उहाँको समाचारको हेडलाइन हेर्नुहोस् त,
होइन, उहाँ राम्रो बोल्नुहुन्छ, वक्ता हो उहाँ, होइन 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 वक्ता हो, तर पार्टीभित्रको गुट व्यवस्थापन गर्न नसकेको र विकासका खाकाहरू उहाँले पनि कोर्न नसकेको कारणले अहिले चाहिँ के अरे आलोचनाको पात्र हुनुभएको छ।
गाली गर्नु नै राम्रो वक्ता हो त।
हामी कसैलाई आलोचना गरे पनि मलाई लाग्छ त्यसरी ठाडै चाहिँ के अरे अपाच्य शब्द प्रयोग गर्नु हुँदैन राजनीतिमा। हाम्रो निवर्तमान प्रधानमन्त्रीजी हो, अहिलेसम्म जति गर्नुभयो धन्यवाद छ। तपाईँको कार्यकालमा घटनाहरू घटे त्यसका लागि दुखी छौँ। अब तपाईँले विश्राम लिनुहोस् भनेर नागरिकले भन्यो भने त किन के आपत्ति छ र?
नागरिक भनेको म मान्छु, मेरो मर्जी अनुसार चल्छु, उहाँको जवाफ त त्यो छ नि।
होइन होइन, मर्जी अनुसार त हुँदैन नि भोट
फेरि उहाँले गुन्डु दरबारबाट बोलेको देख्नु भएन त्यति बेलै,
होइन होइन होइन, दरबार त जहाँ बस्छ त्यहाँ दरबार मानिदिएका हुन्। बाक्सामा मत, नागरिकले मत परिवर्तन गर्ला नि त।
बालकोट दरबार छोडेपछि
उहाँ असल मान्छे हो भने जितेर आउनुहुन्छ, प्रमाणित हुन्छ। उहाँ असल मान्छे होइन भने उहाँ चाहिँ निर्वाचित हुनुहुन्न, हारेर हुन्छ।
जित्ने उम्मेदवार जति सबै असल हो, चुनावमा जितेर आउने जति सबै असल हुन्छ अघि राजनीतिशास्त्रको परिभाषाले त्यही भन्छ।
होइन, हामीले के भन्छौँ भने लोकतन्त्रको चाहिँ के अरे सुन्दर पक्ष निर्वाचन हो। नागरिकले छान्ने सरकार निर्वाचनको माध्यमबाट हो। नागरिकले दिएको मतलाई हामीले अवमूल्यन गर्न सकिँदैन। नागरिकले त्यति बेला त्यहाँ निर्वाचित गरेका असल मान्छेहरू फेरि कालजयी भएर सफल मान्छे हुन्छन्, असलै भइरहन्छन् भन्ने छैन। ती कुलतमा, गलत बाटोमा, भ्रष्टाचारको दिशामा हिँड्न सक्छन् है, खबरदारी गरिरहनुपर्छ। त्यसकारण एकपटक जित्नु भनेको सधैँ असल भएको प्रमाणपत्र पाएको होइन, जनताको नजरमा ऊ असल हो, जनताको नजरमा हो। जितिसकेपछि मान्छेहरू हेर्नुहोस् है, अब विभिन्न चाहिँ के अरे कारणले गर्दाखेरि जनताको त्यो अभिमतलाई बिर्सिएर हिँडेका दृष्टान्तहरू छन्। लोकतान्त्रिकै माध्यमबाट चुनिएका नेतृत्वहरू भ्रष्ट भएर स्थापित भएका छन्। अब मान्छेको मन हो, मन र दशा कति बेला परिवर्तन हुन्छ भन्न सकिँदैन। तर निर्वाचनलाई हामीले सम्मान गर्नुपर्छ, निर्वाचित नेतृत्वलाई हामीले चाहिँ सक्षम नेतृत्व भन्नुपर्छ।
हजुर,
र अब हामीले अहिले के भनिरहेछौँ भने तपाईँले सक्षम नेतृत्व मात्र होइन, असल पनि भएको नेतृत्व छानिदिनुहोस् है। जुन पार्टीबाट आउनुहुन्छ उहाँको जीवनशैली पारदर्शी होस्। राजनीति भनेको कुनै पेसा होइन, राजनीति भनेको मान सम्मान हो, राजनीति भनेको विशिष्ट क्षेत्र हो। यसमा आउने पात्रहरू पैसाको मूल्याङ्कन गरेर, धन सम्पत्तिको तुलना गरेर आउने होइन। त्यसकारण इमान्दार मान्छेलाई, पारदर्शी चाहिँ के अरे जीवनशैली भएको मान्छेलाई जिताउनुहोस् है भनेर अपिल गर्ने हो नागरिकलाई। किनभने यो देश साझा हो, यो देश हाम्रा पुर्खाहरूले।
अपिल त हामी सधैँ यही नै गरिरहेछौँ होइन डाक्टर साहब?
हजुर हजुर
तपाईँ राजनीतिशास्त्रको प्राध्यापक हुनुहुन्छ, विभिन्न विद्वानहरूको रिफरेन्सलाई घोटाइरहनुपर्छ विद्यार्थीहरूलाई होइन। असल नेतृत्व यो हो।
प्रजातन्त्रको ब्युटी भनेको निर्वाचन हो, तर निर्वाचन पनि त्यति निष्पक्ष हुँदैन जहाँ चाहिँ निर्वाचनबाट निर्वाचित भएर आउने मान्छे सधैँ सत्य र असलै आउँछ भन्ने त्यो त प्रमाणित छैन नि।
अब हामी जस्तो समाजमा यति बुझेका छौँ, नागरिकका टिकटकमा, सामाजिक सञ्जालमा, फेसबुकमा, मिडियामा, टिभीमा बोलेका कुरा हेर्दा नागरिकहरू सबै सक्षम भइसक्नु भएको छ, होइन? ठाउँ ठाउँमा दूर दराजमा पनि नागरिकहरू अहिले साक्षर भइसक्नु भएको छ। नागरिकले पनि देश विदेशको समाचार सुन्नु भएको छ। घरको एकजना मान्छे त विदेशी पनि हुनुहुन्छ, होइन? अब अहिले आएर कसैले पैसामा मत बेच्छ, कसैले कुनै आश्वासनमा मत बेच्छ र त्यो नेताले जित्यो भनेर हामीले नागरिकको अवमूल्यन नगरौँ। उहाँको नजरमा असल मान्छे हो भने हामीले स्वीकार्नुपर्छ। तर एकपटक निर्वाचित भएको मान्छे असलै रहिरहन्छ भन्ने कुरा छैन। हामीले जिताएका मान्यज्यूहरू कोही जेलमा हुनुहुन्छ अहिले, होइन? त्यो कालान्तरमा त्यस्तो हुनसक्छ, मान्छेहरू अब नहोस्।
हजुर, त्यस्तो अब नहोस्, अवश्य नहोस् होइन। अब हामी झापामा बालेन र केपी ओलीको प्रसङ्ग आइसकेपछि अब यसलाई अर्को एउटा पनि यसलाई टुङ्गाउने प्रयास गरौँ त हामी। झापा निर्वाचन क्षेत्र नम्बर 5 अहिले चर्चाको शिखरमा छ होइन।
हजुर,
पछि हामी सर्लाही 4मा पनि जाउँला, काठमाडौँमा पनि अरू निर्वाचन क्षेत्रमा पनि जाउँला। अब यति बेला चाहिँ झापाको परिस्थितिलाई हेर्दाखेरि चर्चाको चुलीमा जित्ने सम्भावना मेयर छोडेका बालेन शाह हो कि निवर्तमान प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओली, त्यो निर्वाचन क्षेत्रमा चाहिँ को सुरक्षित को असुरक्षित के देखिन्छ अहिले?
अहिले त्यस्तो देखिँदैन, अझै देखिया छैन।
अलिक नडराइदिनुहोस् न त्यति भन्नलाई त, यत्रो प्रश्न बोलिसकेपछि।
होइन होइन होइन, नेक टु नेक हुनुहुन्छ। होइन होइन, प्रष्ट होइन। त्यो हेर्नुहोस्, ज्योतिषीले हो ठ्याक्कै चाहिँ के यसले हार्छ र यसले जित्छ भन्ने, कि कुनै घटनाक्रमले तुलनै गर्न नमिल्ने खालको उम्मेदवार हुनुहुन्छ भने पनि यसले जित्छ यसले हार्छ भन्न मिल्ला। तर हामीले के भन्छौँ भने प्रत्येक घन्टा घन्टाका माहौलले निर्वाचनका परिणामहरू फेरबदल गर्न सक्छन्। कसको उम्मेदवारको चाहिँ के अरे पक्षमा पल्लाभारी बन्दैछ भन्ने कुरा अझै कति 35-37 दिन अझै बाँकी छ। एक एक घन्टामा त माहौल कसरी परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ के अरे हुन्छ भने यति अगाडि नै हामीले त्यस्तो ठुलो डिफ्रेन्सेस पाएका छैनौँ। यद्यपि के भन्छौँ भन्दाखेरि अहिले दुईटा उम्मेदवारबीच ठुलो प्रतिस्पर्धा छ, उहाँ चर्चाको शिखरमा हुनुहुन्छ। यति मात्र भन्न सके केपी ओलीजीलाई जति सहज बालेनजीलाई हुँदैन कि, अहिले मात्र भनेको कुरा है। अब भोलिका दिनमा पर्सिका दिनमा घटनाक्रमहरू कसरी बढ्दै जान्छन् हेर्नुहोस्, होइन?
के झापा 5 कम्युनिस्ट गढ हो त?
गढ भन्ने कुरा अब छोड्नुहोस् न, कम्युनिस्ट भित्रैका मतहरू कम्युनिस्टले नपाउने अवस्था भइसक्यो।
त्यो त विगतमै देख्यो नि 79मा काठमाडौँमा एमाले काङ्ग्रेसले जितिरहेको ठाउँमा रासपा आइदियो, उसको त जगै थिएन।
होइन होइन, आइसक्यो। मत परिवर्तन, सहर केन्द्रित मत परिवर्तन हुँदैछ, होइन?
दमक पनि सहरै हो, विकसित सहर।
दमक पनि सहर हो, मत परिवर्तन होला। तर आजको दिनमा भन्नुहुन्छ भने बालेनजीले अप्ठ्यारो बाटो रोजिरहनु भएको छ, त्यति मात्र भन्न सकेँ क्या।
तर जनताको मुखमा त नयाँ आऊ नयाँ आऊ पुरानो जाऊ विश्राम गर भन्ने छ नि आवाज त।
के गर्ने त अनि पुराना जो भनेर घरका पुराना मान्छेलाई पनि घरबाट निकालिदिने हो र? होइन नि।
घरको अभिभावक र राष्ट्रको अभिभावक त अलिक फरक छ कि?
राजनीतिमा एउटा कुरा हजुरलाई एउटा कुरा मैले सम्झाउन खोजेँ। राजनीति शास्त्रको सिद्धान्तले के भन्छ भने राजनीतिमा युवाले मात्र राजनीति गर्ने, बुढाहरू घर बस्ने भन्ने हुँदैन। इन्डिया होइन, यति वर्ष भन्ने नि सक्दासम्म गर्ने हो राजनीति।
कति वर्षसम्म नबस्ने,
यहाँ सुन्नुहोस् न, इन्डियामा हेर्नुहोस् न, नरेन्द्र मोदी र राहुल गान्धीको उमेर फरक थाहा छ तपाईँलाई?
बर्मला नपुगेसम्म। नरेन्द्र मोदी र हाम्रा नेताहरू शेरबहादुर देउवा या केपी शर्मा ओलीको सक्रियता
किन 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 नरेन्द्र मोदी, किन डोनाल्ड ट्रम्प चाहिँ के अरे जितिरहन्छन्, किन नरेन्द्र मोदी राहुल गान्धी हारिरहन्छन्? राजनीतिमा कुनै उमेरसम्मको प्रतित्व हुनुपर्छ भन्ने कुरा गलत मान्यता हो। यो नबुझेका मान्छेहरूले गर्ने कुरा हो। सफल मान्छे, असल मान्छे, इमान्दार मान्छे जति वर्षको भए पनि सक्षम, स्वास्थ्यले उसलाई साथ दिँदासम्म राजनीतिमा आउँछ भने त्यसलाई हामीले अन्यथा मान्नु हुँदैन। युवा भएका मान्छेहरूले भ्रष्टाचार गरेका छैन अहिले उसमा हेर्नुहोस् त, मुद्दा हेर्नुहोस् त, करप्सनका मुद्दा हेर्नुहोस् त, भर्खरका युवा भनेका मान्छेहरू चाहिँ के अरे कसरी करप्सनका चाहिँ केसहरूमा छन्?
के उसो भए कङ्ग्रेसले काङ्ग्रेसमा विद्रोह गरेर आफ्नो नेतृत्वमा कङ्ग्रेसलाई अगाडि नयाँ बनाउन खोजे, देउवालाई हटाएर गगनले गलत गरे,
होइन होइन, त्यो हेर्छु न, मैले भने मैले हटाउन मिल्दैन भने होइन।
वृद्धलाई हटाउन मिल्दैन भनेको गलत गरे होइन गगन थापाले?
यहाँ सुन्नुहोस् न, युवा मात्र होइन होइन, गगन थापाले गलत गरे भनेको छैन।
भन्नुहोस् न, यो गगन थापाले गलत गरे, वृद्ध नेतालाई त हटाए नि, शेरबहादुर देउवा लगायत त्यसपछिकाहरूलाई हटाए नि।
यद्यपि मेरो रिजर्भेसन छ, यहाँ छ मेरो रिजर्भेसन छ, त्यसमा छ, त्यसमा छ, त्यसमा छ होइन। युवाले यहाँ सुन्नुहोस् न, युवाले राजनीतिमा आउनु राम्रो पक्ष हो। युवाले म जिम्मेवारी लिन्छु, हजुरहरू घरमा बसिदिनुहोस्, जिम्मेवारी चाहिँ के म लिन्छु भनेर चाहिँ के आयो भने राम्रो कुरा हो। तर यहाँ के भाष्य बनाइदिएछ भने राजनीतिमा बुढापाकाहरू कामै छैनन्। ए, यो मुलुक कस्ता अप्ठ्यारा परिस्थितिहरूबाट ती बुढापाकाहरूले ल्याएको हो नि, त्यो पनि हो नि।
त्यही बुढापाकाले देख्नु भएन गगनलाई कति अप्ठ्यारो बनाइरहेका छन्, अहिले निर्वाचनमा उभिएका छन्, जनताले आशा गरिरहेका छन्, उहाँ सर्वोच्च अदालतमा मुद्दा दर्ज गरिरहेका छन्, विचाराधीन अवस्थामा छ।
केही बनाएको छैनन्, केही बना होइन। त्यो यहाँ सुन्नुहोस् न, एक पक्ष होइन, केही होइन, वृद्धले अप्ठ्यारो पारेको छैनन्।
वृद्धहरूले अप्ठ्यारो पारे नि त नयाँ नेतृत्वलाई,
जो हिजोको विरासतमा थियो, जो चाहिँ पदमा थियो, ती मान्छेहरू तत्कालीन रूपमा यो नियमित अधिवेशन भइदिएको भए हुन्थ्यो। विशेषले गर्दा हाम्रो भइरहेको अधिकार गयो, टिकट पाएनौँ भनेर उहाँहरूले असन्तुष्टि व्यक्त गर्न नपाइने हो र गर्नुभएको छ।
गर्न नसक्ने असन्तुष्टि गरेर हलो अड्काइरहने।
होइन होइन, उहाँहरूले गगनजीलाई 1-2 महिनापछि जाउँ भनेको कुरा र गगनजीले त्यसमा शेरबहादुर देउवा लगायतलाई पनि विशेष महाधिवेशनमा ल्याउन सकेको भए कङ्ग्रेसको जीवन, आन्तरिक जीवन बलियो हुन्थ्यो।
अनि
यद्यपि कमजोर भएको छ, मैले भनेको छैन, त्यस्ता असन्तुष्टि राजनीतिमा हुन्छ र राजनीति भनेकै गुटहरूको व्यवस्थापन हो। फेरि अर्को कुरा जोड्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ के चाहिँ भएको छ भने
तपाईँलाई देउबा हटेकोमा अलिअलि चिन्ता चाहिँ रहेछ होइन, गगनले हतार गरे 3 महिना भन्नेमा,
होइन, मैले देउबा हटेकोमा चिन्ता भन्दा पनि लामो समय प्रधानमन्त्री र पार्टी सभापति भएको मान्छेलाई सम्मानजनक बहिर्गमन गरेको भए अझ राम्रो हुन्थ्यो कि भन्न मात्र खोजे हो।
त्यो नमानेपछि।
गगनजी आएकोमा काङ्ग्रेस बलियो भएको छ, काङ्ग्रेसीहरूको चाहिँ के उत्साह थपिएको छ, हिजो हराउँछ कि भन्ने काङ्ग्रेस अहिले चोक चोकमा देखिने लागेको छ, त्यो राम्रो पक्ष हो। तर के चाहिँ बिर्सिनुहुन्न भने नेपाली काङ्ग्रेसलाई सत्ताको पक्ष र विपक्षमा तेस्रो पार्टीमा नगइकन पहिलो र दोस्रोमा चाहिँ के अरे शेरबहादुर देउवाकै कार्यकालमा रह्यो त। त्यसकारण शेरबहादुर देउवा टोटल्ली खराब भएको भए पार्टी यो अवस्था पनि हुन्थेन। सबै कुराको दोष शेरबहादुरलाई लगाएर गगनजीहरू चाहिँ ओभानो चाहिँ बन्न सक्नुहुन्न। हिजो 40% हिस्सेदारी हकदारी गगनजीहरूले पनि खोज्दै खोज्दै आएको हो क्या।
हस्, यो विषयलाई यहीँ थोरै समयमा रोक्छु, त्यसपछि विश्रामपछि फेरि छलफल गर्छौँ हामी। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी आगामी निर्वाचनको प्रतिस्पर्धाको माहौल कस्तो देखिन्छ, कुन निर्वाचन क्षेत्रमा को नेता कति सुरक्षित कति असुरक्षित लगायतका विषयमा हामी थप जान्ने प्रयास गरेका छौँ। र आज हामीसँग राजनैतिक विश्लेषक डाक्टर भेषराज घिमिरे हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयमा 2 दशक बढी समयदेखि प्राध्यापन गरिरहनु भएको छ। नयाँ आउनुपर्छ कि पुरानैले राज्य सत्ता फेरि कब्जा गरी ठिक हुन्छ, हामी उहाँको धारणालाई साझा गर्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर हस्,
जेनजी विद्रोह 23 र 24 पछिको अवस्थामा कङ्ग्रेस र एमालेसँग निर्वाचन क्षेत्रमा जाँदा मतदाताले सोधेको प्रश्नको उत्तर दिने क्षमता छैन र एजेन्डा पनि छैन भन्छन्, तपाईँ यसमा सहमत हुनुहुन्छ?
तपाईँले कङ्ग्रेस र एमालेसँग मात्र भन्नु, मैले अरू दलसँग पनि एजेन्डा छैन मैले देखेको।
अरू दल भन्नाले पुराना जो सत्तामा बसिरहेका कि नयाँ दर्ता भएकाहरूसँग पनि?
नयाँ सत्तामै रहेका, सत्ताको निकट रहेका दलहरू त छन् नि त अरू पनि। एमाले र कङ्ग्रेस
के पुराना परम्पराका दल र अब नयाँ पहिलो पटक या दोस्रो पटक निर्वाचन लड्दै गरेका दलहरूलाई तुलना गर्दा एउटै हुन सक्छ?
पहिलो पटक होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी, अरू दल त छन् नि त, सत्तामा हालिमुहाली गर्नुभयो भने उहाँहरू पनि बस्नुभयो भने।
कङ्ग्रेस र एमालेसँग त हर निर्वाचन क्षेत्रमा चोक चोकमा जहाँ नेता उभिन्छन् त्यहाँ त सोध्छन् नि, मेरा ती गोली लाएर, सत्ताको गोली लाएर मरेका ती युवाको परिवारले के पाउँछन्, त्यो रगतले के पाउँछ, त्यो शहीदको रगतले भन्ने प्रश्न त सोध्ला नि। यसको जवाब चाहिँ कङ्ग्रेस र एमाले दिनु पर्दैन?
अब कङ्ग्रेस र एमाले मात्र होइन, अरू पार्टीहरू, सत्तामा रहेको अरू पार्टीहरूले पनि दिनुपर्छ, जिम्मेवार भएर दिनुपर्छ। जेनजी विद्रोह विशुद्ध चाहिँ के अरे अगेन्स्ट करप्सन थियो, तर बाहिरी घुसपैठले गर्दाखेरि त्यो अवस्थासम्म पुर्यायो भनेर चाहिँ के अरे हामीले बुझिरहेछौँ है, बुझेको कुरा
एमालेका अध्यक्ष केपी शर्मा ओलीले जे भन्यो तपाईँ त्यही बुझ्ने हो?
होइन। मैले होइन अरूले पनि भनिरहेछन्, ती हाम्रा नानी बाबुहरू, हाम्रा ती नानी बाबुहरू प्रहरीको चाहिँ हतियार खोज्न गएका होइनन्, यो कुरा मान्नु होला।
यो त रिपिटेडली उहाँले भनेको शब्द हो नि। गगन थापाले त कहिले भने सुनेन मैले त।
प्रहरीलाई उत्तेजित बनाउने काममा अरू नै समूह त्यहाँ चाहिँ के सहभागी थियो। अब ती मान्छेहरूका कारणले हाम्रा नानी बाबुहरू कलिलै उमेरमा ज्यान गुमाउनु पर्यो, यसमा चाहिँ के अरे पीडा छ। अब त्यो कुरा, त्यो कुशासन भनेको एमाले र काङ्ग्रेस मात्र होइन, त्यो तत्कालीन अवस्थामा त दुईवटा पार्टीको सरकार थियो, तर त्यो जेनजी विद्रोह भनेको 1-2 वर्षको चाहिँ के अरे अवस्थालाई हेरेर विद्रोह भएको होइन। तत्कालीन अवस्थामा त सामाजिक सञ्जाल बन्द भएको कारणले हो, तर व्यथितिको अवस्था भने त दशौं वर्ष अगाडिदेखिको लोकतन्त्र प्राप्तिपछिका कुराहरू हो।
अनि लोकतन्त्र प्राप्ति पछिको अवस्थामा आलो पालो सरकारको नेतृत्व गर्ने दल को हो त?
आलो पालो त राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो, नेपाली कम्युनिस्ट पार्टी माओवादी पनि हो,
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्री चलायो आलो पालोमा।
उप प्रधानमन्त्री गृहमन्त्री उहाँहरू पनि हुनुभयो। त्यसपछि नेपाली काङ्ग्रेसले बढी जिम्मेवारी लिनु पर्ला, एमाले लिनु पर्ला।
79को निर्वाचन पछिकै कुरा गरौँ, त्योभन्दा अगाडि छोडिदिउँ ल, 35 वर्षको रजगज छोडिदिउँ, 46 पछि यताको छोडौँ।
हजुर हजुर
79को निर्वाचनपछि कङ्ग्रेस त पहिलो दल हो नि, कङ्ग्रेसले त नेतृत्व कहिले गर्न पाएन, तर उसले कहिले माओवादीलाई कहिले एमालेलाई अगाडि ल्याएर सरकार चलाइरह्यो।
हो पाएन।
तर मुख्य जिम्मेवारी त्यो घटना हुँदाखेरि या सरकार बनाउनुमा त एमाले रोल खेल्यो नि, एमाले यसमा बढी जिम्मेवारी लिने कि नलिने भनेको?
होइन, तत्कालीन अवस्था मैले भने त्यो जेनजी विद्रोहमा तत्कालीन अवस्थामा सरकारको प्रमुख एमालेको चाहिँ के अरे नेतृत्व भएको हुनाले बढी दोषी त मलाई सरकार प्रमुख नैतिक हिसाबमा रह्यो होइन। त्यसपछि नेपाली काङ्ग्रेस जिम्मेवार रह्यो र अरू पार्टीहरू पनि पानीमाथिको ओभानो, हामी विशुद्ध छौँ, हामी जेनजीका एजेन्डा भनेका हाम्रा एजेन्डा हुन् भनेर अरू पार्टीहरूले जसरी भनिरहनु भएको छ त्यो कुरालाई पनि हामीले त्यसरी बुझ्नु हुँदैन।
अब निर्वाचन क्षेत्रमा ती दलका नेतृत्वहरूले अहिले तपाईँले दिएको जस्तै जवाफ दियो भने उहाँले मतले उहाँको अभिव्यक्तिलाई, नेतृत्वलाई र उम्मेदवारलाई चाहिँ अनुमोदन गरिदिन्छन्। अब
होइन, अनुमोदन त हेर्नुहोस्, जेनजी घटनाक्रमले मात्रै यो चुनाव हुँदै छैन होइन। जेनजी परिस्थिति, तत्कालीन परिस्थिति त्यो अगाडि ल्यायो हो।
यो परिस्थिति त त्यही बन्यो हो नि। 84मा हुने चुनावलाई 82मा ल्याएको त जेनजी विद्रोहकै कारण।
जेनजी विद्रोहका चाहिँ के अरे धेरै सकारात्मक पाटाहरू भए र नकारात्मक पाटाहरू के भयो भन्नुहुन्छ भने त्यति नागरिकहरू करिब 70-75 जना नागरिकहरू जुन चाहिँ के अरे मृत्यु भयो, कोही गोली लागेर कोही भवितव्यमा आगो लागि भएर मृत्यु, यो दुःखद घटना हो होइन, दुःखद घटना हो।
यसको जवाफ ती दलका नेतृत्वले उम्मेदवारले कसरी देलान् क्या?
यसले राजनीतिक चेत दलहरूमा हुनुपर्छ, सुधार दलहरूबाट हुनुपर्छ, दलहरूको नेतृत्व परिवर्तन हुनुपर्छ, शैली र संस्कार परिवर्तन हुनुपर्छ भन्ने मान्यता जेनजी विद्रोहले ल्यायो। र अर्को कुरा, जेनजी आन्दोलनपछि, जेनजी विद्रोहपछि नेपालमा यसरी अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल बढ्दै गयो। यहाँका हरेक गतिविधिलाई अब हामीले चाहिँ के हेर्न थाल्यौँ भन्दाखेरि शङ्काको दृष्टिकोणले हेर्नुपर्ने अवस्था बनाइयो यहाँका राजनीतिक नेतृत्वहरूलाई होइन।
राजनीतिक शक्तिलाई, नेतृत्वलाई।
अब अहिले आएर कुनै मान्छेले, कुनै नागरिकले इमान्दारितापूर्वक काम गरिरहेछ, भाषण गरिरहेछ, बोलिरहेछ भने पनि यो फल्नु चाहिँ के अरे कम्पनीको हो, फल्नु विदेशीको एजेन्ट हो भनेर आरोप ट्याग लाउन थालियो। अहिले छताछुल्ल हिजोको गोप्य भएको अन्तर्राष्ट्रिय चाहिँ के अरे त्यो सल्लाह अहिले छताछुल्ल चाहिँ के अरे देखिन थालियो होइन। यसले हाम्रो स्वाधीनता, सार्वभौमसत्ता कहाँ पुग्छ थाहा छैन। जेनजी आन्दोलनलाई त अप्रिय घटना हो, मुलुकको लागि ठुलो चाहिँ क्षति भएको छ, भौतिक रूपमा पनि त भयो नि। फेरि यहाँ सुन्नुहोस् न, चेतना, राजनीतिक चेतना ल्यायो, दलहरू सुध्रिए, दलहरूमा चाहिँ के अरे शुद्धिकरण आयो, हिजोको जस्तो नेतृत्व छैन। अहिले चुनावमा जाँदाखेरि मासु भात पैसा बाँड्ने कुराहरू मान्छेहरूले गर्नै छोडे होइन। त्यो जेनजी पछिको चाहिँ परिवर्तन हो क्या। यसलाई हामीले बिफोर जेनजी मुभमेन्ट र आफ्टर जेनजी मुभमेन्ट भनेर पढाउनु पर्ने भइसक्यो युनिभर्सिटीमा।
हजुर,
यसले ठुलो एउटा लेसन चाहिँ के अरे नेपाली राजनीतिक क्षेत्रमा ल्याएको छ। तर पनि मैले के भन्छु भने यो मुलुकमा कुशासनको कारक नेपाली काङ्ग्रेस र एमाले हुन् भनेर जुन भाष्य बनाइएको छ यो टोटल्ली गलत छ। अहिले तपाईँले हेर्नुहोस्,
कङ्ग्रेस सिङ्गो नभने पनि देउवालाई चाहिँ मान्न सकिन्छ सकिँदैन? खास गरी देउवा नेतृत्वमा आएपछि उनले अप्राकृतिक यो पार्टी त्यो सत्ता समीकरण गरिरहँदा यो अवस्था आयो भन्छन्,
होइन त्यो त हो यो अवस्था यहाँ सुन्नु न, हामीले के भनेका छौँ भने नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी भएको कारणले सरकारको नेतृत्व गर्नु पर्थ्यो होइन,
नेतृत्व चुक्यो।
कि ऊ अपोजिसनमा बस्नु पर्थ्यो। त्यहाँनिर शेरबहादुर देउवा पार्टी सभापति, नेपाली काङ्ग्रेसको चाहिँ के अरे पार्टी सभापति, उहाँ चुक्नुभयो, संसदीय दलको नेता पनि हुनुहुन्थ्यो, उहाँ चुक्नु भएकै हो। अर्को कुरा, जुन साना दलहरूले सत्ता निर्माण गर्ने कुरामा नेपाली काङ्ग्रेस पनि जुन लाग्यो त्यसले पार्टीलाई त क्षति पुर्यायो। त्यसै कारण त मलाई लाग्छ अहिले चाहिँ के अरे विशेष महाधिवेशन भएर त्यो एक खालको नेतृत्वलाई विस्थापित गर्दै नयाँ दिशाका साथ, नयाँ सिराका साथ नेपाली काङ्ग्रेस अगाडि बढेको छ। यसले त परिवर्तन ल्यायो त। जेनजी मुभमेन्टले त हरेक पार्टीहरूमा केही न केही परिवर्तन ल्यायो। यद्यपि एमालेमा तपाईँले भन्न खोजेको, खोज्न खोजेको उत्तर त्यही होला, यद्यपि एमाले भित्र परिवर्तन गर्नुपर्छ भन्ने मतलाई जबरजस्ती दबाइएको छ अहिलेसम्म, आजको दिनसम्म। त्यो जबरजस्ती दबाइएको मतका कारणले नेकपा एमाले, बलियो सङ्गठन भएको एमाले कमजोर साबित हुन्छ कि भनेर अहिले परिदृश्यमा त्यसरी देखिरहेछ क्या त्यो छ। अब नेपाली अब मान्छे त खुसी होलान्, एमाले कुनै पनि सिट ल्याउँदैन भनेर बोलिदिने हो भने सबभन्दा चाहिँ के अरे भाइरल यही क्लिप्स हुन्छ होला, तर त्यो भन्न सकिँदैन किनभने बलि हजुर
कति जति आउला त एमालेको, कति जति आउला एमालेको?
एमालेको त चाहिँ के अरे अब अझै पनि त्यो सिट यति आउँछ भनेर नभनौँ क्या, होइन होइन होइन, अझै पनि नभनौँ, अझै पनि नभनौँ, अझै पनि नभनौँ, एमाले पहिलो दल हुँदैन,
जिब्रोको टुप्पोमा आइसकेको थियो, ट्याक्क रोक्नुभयो तपाईँले। भनिदिनुहोस् न, खुलाइदिनुहोस्। कति 50 देखि 60? 50 देखि 60?
पहिलो दल चाहिँ हुँदैन?
हुँदैन।
ओलीको दाबी त पहिलो दलै हुन्छ भन्ने त।
जसको पनि हुन्छ नि, साना दलको पनि छ नि, सबैले चाहिँ दुई मत दुई तिहाई ल्याएर सरकार बनाउँछु भनेको छ। हेर्नुहोस् त सबै चुनावमा जाने दलहरू
ठिक छ, त्यो अलमलतिर नजाउँ, अहिलेको जस्तै क्लियर कट है त।
होइन, हुन सक्दैन।
एमाले पहिलो दल हुँदैन, यसमा क्लियर।
अहिलेको परिदृश्यमा, आजको परिदृश्यमा भन्नुहुन्छ भने एमाले पहिलो दल हुन सक्ने अवस्था देखिँदैन,
वैकल्पिक शक्तिको रूपमा रहेको रासोपा चाहिँ पहिलो दल हुन सक्छ?
हुन सक्दैन।
विश्वासै छैन।
विश्वास त छ, हुन सक्दैन, पुरा विश्वास छैन।
कतिसम्म हुन्छ त सेकेन्ड थर्ड?
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ समानुपातिको मत बढ्छ, प्रत्यक्षतर्फ पनि केही सिट बढ्छ र एमाले र रासोपाको चाहिँ के अरे टक्कर पर्छ,
हजुर, एमाले र रासोपा चाहिँ को अगाडि भन्नेमा
दोस्रो अगाडि हुने भन्नेमा टक्कर पर्छ।
भनेपछि अब बाँकी चाहिँ को अगाडि भन्नेमा नेपाली कम्युनिस्ट पार्टी र कङ्ग्रेसको तुलना गर्नु पर्यो होइन? अब भन्नुहोस् त, ठुलो दलको रूपमा चाहिँ को देखिन्छ त अब?
अहिलेको आजसम्मको वातावरणलाई परिदृश्य हेर्दाखेरि नेपाली काङ्ग्रेस पहिलो ठुलो दल हो, लार्जेस्ट पार्टी हो। त्यो पार्टीका स्वाभाविक हिसाबले त्यो पार्टीका नेता सभापति जसलाई प्रधानमन्त्रीको उम्मेदवार दाबी गरिएको छ, ऊ सायद यी घटनाक्रमहरू चाहिँ के अरे यस्तै यस्तै स्थितिमा मात्र अगाडि रहेर कुनै चाहिँ के अरे अनौठो घटना घटेन भने गगन कुमार थापा यो देशको प्रधानमन्त्री हो।
काङ्ग्रेस भनेपछि ठुलो दलको रूपमा कि बहुमत लिएर आएर?
होइन, ठुलो बहुमत त कसैको पनि आउँदैन। यो मिश्रित निर्वाचन प्रणालीमा कसैको पनि एकलौटी बहुमत आउँदैन। यद्यपि काङ्ग्रेसले आउँछ भनेर भनेको होला, उहाँहरू पनि चाहिँ के अरे मतदातासँग जाने के हो भने हामी ठुलो दल होइन, अझ बहुमत ल्याएर दुई तिहाई ल्याएर भनेर भाषण गर्नुहुन्छ। त्यो कुरा पत्याउन किन सकिन्न भने समानुपातिक मत चाहिँ के अरे जुन मत छ होइन, त्यो सबै दलहरूमा चाहिँ सिटहरू जाने हुनाले प्रत्यक्ष तर्फको मात्र सिटको गणना नगरौँ। दुइटै सिट मिलाउँदाखेरि, खुला र चाहिँ समानुपातिकको मिलाउँदाखेरि नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी हुने सम्भावना देखिएको छ। तर 100% हो भनेर यसैलाई मैले चाहिँ ज्योतिषीको भाषामा ग्यारेन्टी गर्न सक्दैन।
एउटा
आजसम्मको अवस्था हेर्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ के अरे नेतृत्व गगन थापालाई, किनभने उहाँले करिब 109-10 जना त नयाँ क्यान्डिडेट दिनुभएको छ अहिले, होइन, सच्याउँ भनेर स्वीकार्नुभयो नि।
हो, 165मा 109 भने त धेरै हो नि।
आजसम्मको केही कुशासन हो, केही कुशासनका कुराहरूमा हामी जोडियौँ, ग्लानी छ, सच्चियौँ, अब सच्चिन्छौँ। अरू पार्टीले सजिलै स्वीकार गरेनन्, कतिले स्वीकार गरेनन्, तर गगनजीले स्वीकार गरेका कारणले नागरिकले एकचोटि भरोसा गर्छन् भन्ने हामीले आकलन गरेको हेर्दाखेरि, तटस्थ भएर हेर्दाखेरि सायद गगनजी हुन सक्नुहुन्छ प्रधानमन्त्री।
त्यति एकचोटि यो निर्वाचनमा चाहिँ होइन ठुलो दलको रूपमा भन्नुभएको छैन,
हो, ठुलो दल गठबन्धन हो। हेर्नुहोस्, जसको सरकार बने पनि हुने त गठबन्धन हो।
त्यो गठबन्धन चाहिँ रासोपासँग गर्छ कि एमालेसँग गर्छ?
सैद्धान्तिक रूपले कुरा गर्नुहुन्छ भने डेमोक्रेटिक एलायन्स हुन् र चाहिँ के अरे कङ्ग्रेसको चाहिँ के अरे कम्युनिस्ट पार्टीहरूभन्दा एलायन्स चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग हुँदा प्राकृतिक हुन्छ।
भनेपछि अघिल्लो 79को निर्वाचनमा पानी बारहको अवस्थामा रहेका कङ्ग्रेसका गगन थापा र रासोपाका रवि लामिछाने अबको यो 82को निर्वाचनपछि चाहिँ एकै ठाउँमा उभिने अवस्था बन्ने हो,
एउटा यस्तो चाहिँ यस्तो हुन्छ, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र रहँदैनन्, यही क्लियर छ नि, यो त सिद्धान्तै हो है।
त्यो क्लियर छ। भनेपछि यसो गरौँ, कङ्ग्रेस गगन थापाको नेतृत्वमा कङ्ग्रेस ठुलो पार्टी भएर आउँदैछ, उसको नेतृत्वमा सरकार बनिजान्छ, एमाले अथवा प्रचण्डको पार्टीसँग।
आयो भने भन्दाखेरि मलाई लाग्छ भन्दा हामीले दिने सल्लाह के हो भने सिद्धान्त र विचार मिल्ने दलहरू नै एक ठाउँ भएको राम्रो हो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी पनि डेमोक्रेटिक एलायन्स, डेमोक्रेटिक चाहिँ के अरे पार्टी हो भनिरहेछ, डेमोक्रेसीमा विश्वास गरिरहेछ, मल्टिपार्टी सिस्टममा हुन त कम्युनिस्ट पार्टीहरूले पनि सबैले गर्नुभएको छ। यद्यपि उहाँहरूको घुमाइ फिराइ के छ भन्दाखेरि हाम्रो चाहिँ त्यो त एउटा रणनीति हो होइन, संसदीय व्यवस्था त हामीले रणनीति हो, हामी त कहाँ अब उहाँ समाजवाद साम्यवाद भन्नुहुन्छ उहाँहरू, त्योभन्दा त राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति जानेको पनि छैन, त्यो साम्यवाद समाजवाद कहाँवाद उसले बुझेको त्यस्ता आदर्श सिद्धान्त पनि छैन, उसले के बुझेको छ भने डेलिभरी
हजुर, हजुर हजुर, त्यो दुईवटा पार्टी मात्रै मिलेर बन्न सक्छ कि मधेस बेस्ड पार्टी पनि मिस
होइन। यसभन्दा मधेस बेस पार्टीहरू पनि आउन सक्लान्।
आउन सक्ला होइन? अनुमानित चाहिँ गगन नेतृत्वको पार्टीले कति जति सिट जित्न सक्ला? 165
होइन, मैले त्यो सिटको एक मैले तपाईँलाई के भने यो त्यो सबै डेटा हामीसँग छैन क्या।
छैन अहिलेको माहौल चाहिँ
यहाँ सुन्नुहोस् न, उहाँको 165मै कङ्ग्रेसका कहाँ कहाँ अगाडि छन् र ऊ छन् भन्ने कुरा त स्टडी बिना स्टडी त भनेर भएन, त्यो त हावादारी गफ हुन्छ।
भन्न
त्यस्तो हामीले अहिले के एउटा आधार के छ भने
एउटा चाहिँ आधार मानौँ न, 50को तल या माथिको कुरा चाहिँ। अघिल्लोमा त 89 थियो, अबको देउबाहरूले चुनौती दिइरहेछन्, मेरो नेतृत्वमा चुनावमा 89 सिट
तपाईँले कस्तो त्यो समानुपातिक पनि जोडेर भने कि खुलापाती जोडेर भने?
27 लाख समानुपातिकमा आउनु पर्यो, टोटलमा 90को हाराहारी कटेर आउनु पर्यो, नत्र
कङ्ग्रेसको कङ्ग्रेसको समानुपातिक पनि मत बढ्छ, प्रत्यक्षको सिट चाहिँ के अरे मलाई लाग्छ त्यस्तै हाराहारी हिजोको तालमेल हुँदा जुन सिट पाएको थियो त्यसको नजिक नजिक पुग्ला कि
90को नजिक नजिक।
80को, किन एक्लै लडिरहेछ नि त।
काङ्ग्रेसले 80 सिट जित्ने,
हेर्नु होला,
रासोपाहरू हावा खाने,
किन हावा खाने त, हावा खाँदै खाँदैन।
नयाँ शक्ति वैकल्पिक शक्तिको रूपमा आकाङ्क्षी, हामी बहुमतले सरकार बनाउँछौँ, पुराना पातले देश लुटे भन्दैछन्।
राजनीतिमा हरेक पार्टीले के भन्ने हो भने सत्ता निर्माण गर्ने भनेर भाषण गर्ने हो, उद्देश्य नै सत्ता कब्जा हो वैधानिक रूपले। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यही हो, नेपाली काङ्ग्रेस अरू पार्टीहरूको पनि त्यही हो। आजको दिनमा हेर्दाको परिदृश्य के देखिन्छ भने नेपाली काङ्ग्रेसमा गगन थापाप्रति एउटा चाहिँ भरोसा, किनभने उहाँले केही अध्ययन गर्नुभएको छ र टेस्ट हुन पनि बाँकी छ होइन।
टेस्ट हुन बाँकी।
उहाँले स्वास्थ्य मन्त्री हुँदाखेरि गरेका राम्रा कामहरूलाई नागरिकले राम्रो मानिरहेछन् र अरू लेफ्ट एलायन्सका मान्छेहरूले के भन्छन् भन्दाखेरि उहाँ मेरो पार्टीको मान्छे होइन तर गगन थापा अहिलेको लागि देशको आवश्यकता हो भनेर बोलिसकेपछि सायद तटस्थ नागरिकहरूको पनि भरोसा गगन थापाले धेरै प्राप्त गर्दै हुनुहुन्छ कि।
निश्चय नै हामी गगन थापालाई शुभकामना दिन्छौँ यहीँबाट।
शुभकामना सबैलाई दिन्छौँ, यहाँ सुन्नुहोस्, हामी शुभकामना सबैलाई दिन्छौँ, नजित्दासम्म सबैलाई दिन्छौँ।
किन आत्तिएको, किन आत्तिएको तपाईँ?
होइन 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 होइन
तपाईँले के निर्वाचनपछि कुनै नियुक्तिको अपेक्षा गर्नुभएको छ?
किन हामीले यहाँ सुन्नुहोस् न, होइन यहाँ सुन, होइन नपुग्ला होइन होइन, म सचेत छैन, तर वस्तुनिष्ठ आधार नभइकन हामीले यति सिट फल्नु पार्टीको आउँछ भन्न सकिँदैन।
अर्को पार्टीलाई अलिकति फेरि शब्द नपुग्ला कि भनेर निकै सचेत हुनुहुन्छ तपाईँ,
अहिलेको माहौल हेर्दा र जिम्मेवार व्यक्ति गगन थापा हो कि भनेर एउटा तटस्थ नागरिकहरूले पनि बोलेको हेर्दा होइन, तिनीहरूको अन्तर्वार्ता सुन्दाखेरि र कङ्ग्रेसभन्दा बाहिरको मान्छेहरूले पनि यो मान्छेलाई एकचोटि विश्वास गर्नुपर्छ है भनेको सुन्दा गगन थापाको क्रेज त्यसरी बढेको छ।
त्यो देखिन्छ।
त्यो मान्छेले भन्नु भनेको उसका 10वटा मत परिवर्तन हुनु हो, उसका फ्यामिली।
तर क्रेज त बालेन शाह र रविहरूकै बढिरहेको छ, रासोपाकै बढिरहेको छ भन्छन् जेनजी विद्रोहपछि। अब देश चलाउने नयाँ शक्तिले हो, पुरानो शक्ति अहिले सशक्त प्रतिपक्षमा बसेर रचनात्मक रूपमा नयाँ शक्तिलाई हेर्ने।
अब मैले यहाँ सुन्नुहोस् न, मैले रविजी र बालेनजीलाई अन्यथा भने होइन, रविजीका 5-6वटा सहकारीका मुद्दाहरूले अलिकति नागरिकहरूमै उहाँकै पार्टीभित्र पनि संशय पैदा गरेको छ क्या। केही नेतृत्वहरूले छोड्नुभयो होइन पार्टी, तपाईँलाई थाहा छ नि, सिट नपाएर छोड्या होइन, सांसदको टिकट नपाएर छोड्या होइन, होइन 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 होइन।
छोड्नेहरू त त्योभन्दा बढी त नेपाली कम्युनिस्ट पार्टीमा या नेकपा एमालेमा देखिन्छ नि।
जिम्मेवार
अनि कङ्ग्रेसमै छोडेर रासोपाबाट उम्मेदवार भएका छन्।
मान्छेहरूले के आरोप लाउनु हो भने जुन पार्टीको संस्थापना कालदेखि एकदम रविजीको चाहिँ दायाँ बायाँ बस्ने साथीहरूले अलिकति संशय पैदा गर्नुभएको छ, सहकारीमा केही गडबड छ है भनेर छोड्नुभयो। नागरिकले पनि संशयको हिसाबले हेरेका छन्, यद्यपि
त्योभन्दा ठुलो सङ्ख्या त काङ्ग्रेस एमाले छोड्नेहरू नै छ नि अहिले।
होइन ठुलो पार्टी हो त, होइन होइन।
रासोपाले जति टिकट दिएको छ हेर्नु त, एमाले छोडेर आएका, काङ्ग्रेस छोडेर आएका, काङ्ग्रेसले कारबाही गरेका, एमाले कारबाही गरेका,
र अर्को कुरा अर्को कुरा अर्को अर्को कुरा अर्को कुरा रविजीले बालेनजीलाई एउटा लोकप्रिय नेता हो र यसलाई ल्याइसकेपछि धेरै मत ल्याउन सकिन्छ भनेर बालेनजीलाई चाहिँ के अरे आफ्नो पार्टीमा वरिष्ठ नेता र प्रधानमन्त्रीको क्यान्डिडेट बनाउनु भयो होइन। यदि आफै सक्षम भएको भए त बालेनजीलाई ल्याउनु पर्ने पनि थिएन, उहाँले म बालेनजीलाई ल्याएपछि बलियो बन्छु भनेर ल्याएको। अर्को कुरा बालेनजीप्रति नागरिकले के गरे भने एक त उहाँले आफ्नो कार्यकाल पुरा गर्नु भएन, तोकिएको कार्यकालै पुरा नगरी जानुभयो। अर्को कुरा हिजो अर्को होइन, अरूको तुलना नगर्नु, नयाँसँग त तुलना गर्ने कुरै छैन नि।
उहाँले मात्रै हो र भने एमालेका पनि कतिपय मेयरहरू उठिरहेका छन्, मधेसवादी पार्टीहरू।
नयाँ त सुनले बनाएको भनेको छैनन् मिडियाहरूले, नयाँ दलहरू त सबै सुनले बनेका हुन्, उहाँहरूलाई सवाल गर्नु हुँदैन, कसैले सवाल गर्नु हुँदैन भने होइन।
भनेपछि आजको विश्लेषणमा
बालेनजीको गाडीको सवाल नगर्ने, बालेनजीले लेखेका स्ट्याटसको कुरा नगर्ने, सिंहदरबार जल्दाखेरि बालेनजीले लेखेका कुरा बोल्दै नबोल्ने, नयाँलाई हामीले सबै सुनपानीले छर्किने, पुराना मात्र कुशासकको चाहिँ के अरे कारण तत्त्व हुन् भनेर जसरी न्यारेसन चाहिँ के अरे समाजमा बनाइएको छ, यो भनेको नेपाली राजनीतिलाई दिग्भ्रमित गर्ने, पथ भ्रष्ट गर्ने अभियान हो। हामी त्यो अभियानमा छैनौँ। हामी यो देशमा स्थिरता होस्, सुशासन होस्, परिपक्व र नयाँ जाँगर सहितको नेतृत्व आओस् भन्ने चाहन्छौँ।
भनेपछि कङ्ग्रेस र एमाले जित्यो भने देशमा राजनीतिक स्थिरता आउँछ, परिपक्व राजनीति हुन्छ।
त्यो पनि भनेको छैन नि, मैले भनेको छैन, नयाँ भनेको छैन, होइन।
नयाँ शक्ति आयो भने बिग्रिन्छ, युक्रेन बन्छ, युक्रेन बन्छ।
पपुलिजमले युक्रेन बनाउँछ। धेरै पपुलिजमको पछाडि लाग्यो भने पपुलिजमसँग के छ भने जित्ने आधार छ पपुलिजम हो, तर समस्याको समाधान गर्ने सक्ने आधार छैन।
केपी ओलीले भन्नुहुन्छ नि, म त बालबालिकादेखि युवा र वृद्धसम्मको पपुलर छु, लोकप्रिय छु, त्यसकारण देश त मैले नै चलाउने हो।
म खराब छु भनेर कोही निर्वाचनमा जान्छ?
उसी त पपुलिस्ट त ओली कि बालेन त?
हामीले के भन्यो भने यहाँ सुन्नुहोस् न, उहाँले भन्दैमा बालेनजीले पपुलिजम म लोकप्रिय छु भनेको, केपी ओलीजीले भनेकोमा पत्याउँदै भन्दैमा पत्याउनु पर्ने के छ?
हामीले भनेका छौँ केपी ओलीभन्दा बालेनजी लोकप्रिय हुँदाहुँदै, आशा गरेको मान्छे हुँदाहुँदै एउटा त निर्वाचन क्षेत्र नयाँ जानुभयो, एउटा कुरा ल ठिक छ, जहाँबाट उठे पनि हुन्छ, पाइन्छ कानुनले।
त्यो बालेनको कुरा आइसक्यो, केपी ओलीको अहिले ब्रेक अगाडि पनि धेरै आइसकेको छ।
हजुर हजुर,
अमरेश सिंह जो सर्लाही चारकै अथवा सर्लाही मधेसकै भूमिपुत्र होइन, गगन थापा जो काठमाडौँमा हुर्के बढेका मान्छे, पहाडिया मूलको भनिन्छ नि, गगनले यसपटक रिक्स बोके जहाँ लगातार 3 पटक जित्दै आएको काठमाडौँ चारलाई छोडेर मधेस रोजे नि। अब त्यो इन्डियासँग पनि जोडेको होइन, अब अमरेशको सम्पर्क स्रोतहरू हेर्ने हो भने एकदमै सशक्त देखिन्छ होइन। गगनको त्यहाँ चुनौती के देख्नुहुन्छ? सहज रूपमा जित्ने या अमरेशलाई जित्न सक्ने त्यो माहौल बनाएको छ कि छैन?
होइन, मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने गगनजीको चाहिँ के अरे काठमाडौँ जहाँबाट निर्वाचित भइरहनु भएको थियो, अहिले अझ बढी मतका साथ त्यहाँबाट निर्वाचित हुनुहुन्थ्यो। गगनजीले सायद एउटा म्यासेज दिन खोजेको होला, म मधेसी कम्युनिटीबाट चुनाव लडेर मधेसी मूलबाट मतदाताहरूको सेन्टिमेन्ट लिएर सबै नागरिक हामी बराबर छौँ भन्ने एउटा मानक स्थापित गर्न गइरहेको छु भनेर उहाँको बुझाइ छ र उहाँले पनि त्यस्तै भनिरहनु भएको छ। तर गगनजी एउटा आफूले आकलन नगरिकन पक्कै त्यहाँ जानु भएको छैन होला। यद्यपि उहाँको चाहिँ के अरे विपक्षी पटक पटक कङ्ग्रेसबाट निर्वाचित भएको, स्वतन्त्र हुँदा पनि कङ्ग्रेसको उम्मेदवारबाट लाई हराएर उहाँले जितेको होइन, उहाँ जितेको, उहाँ त्यहीँको भूमिपुत्र हुनाले गगनजीलाई पनि चाहिँ सहज जित निकाल्न सजिलो छैन कि होइन, छैन कि
4 पटक जितेको प्रत्यक्षतर्फ भनेपछि अमरेशसँग गगनलाई चुनौती छ, ठुलो थ्रेट छ।
होइन, ठुलो थ्रेट भनिरहेको छैन। तर गगनजीले एउटा कन्फिडेन्सका साथ जसरी जानुभएको छ, ढुक्क पार्टी सभापति 165मा जहाँ पनि उहाँले टिकट लिन सक्नुहुन्थ्यो, तर उहाँले धेरै ठाउँबाट उहाँका सिफारिस भइरहेको थिए होइन, तर उहाँले सर्लक्कै चाहिँ आफ्नो क्षेत्र छोडेर नयाँ युवालाई जिम्मेवारी दिएर एउटा नयाँ सन्देश दिन त्यहाँ जानुभएको छ। अब त्यहाँको उहाँको अमरेशजीसँग चाहिँ के अरे मलाई लाग्छ अहिले तुलना गर्दाखेरि अमरेश पनि कमजोर चाहिँ के अरे उम्मेदवार होइनन्।
हजुर
यद्यपि अझ फेरि हिजो स्वतन्त्र जितेको मान्छे, उसले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के अरे टिकट लिएर गएको मान्छे होइन, उहाँ बलियो प्रतिस्पर्धी हो। मलाई लाग्छ गगनजीलाई हराउने तागत अमरेशजीसँग अहिले छैन।
हजुर। अब यस्तो हुनसक्छ जस्तो कङ्ग्रेसका सभापति गगन थापा सर्लाहीमा त्यहाँ चुनौतीपूर्ण अवस्थामा त्यहाँ देखिन्छ, सशक्त अर्को प्रतिस्पर्धी भएको भएर होइन।
हजुर,
अब अहिले बालेनले पनि झापा 5मा केपी ओली एमालेका अध्यक्षलाई चुनौती दिइरहेको देखिन्छ। एमालेका अध्यक्ष ओली र गगन थापा बीच सहकार्य हुन सक्ने सम्भावना कति देखिन्छ?
तर पटक पटक पार्लियामेन्टमा बोलेका कुरा, केपी ओलीलाई उहाँले उठाएको सवाल होइन, गगनजीको आफ्नै दृष्टिकोण भिजनले गर्दा पनि उहाँले त्यसरी साँठगाँठ पार्टीको निर्णय बिना अघोषित साँठगाँठ गरेर चुनाव लड्नुहुन्छ भन्ने कुरामा, तालमेल गर्नुहुन्छ भन्ने कुरामा कम्तीमा हामी चाहिँ विश्वास गर्दैनौँ।
जसरी राप्रपासँग ओलीले गरिरहनु भएको छ नि झापामै, त्यस्तै अघोषित रूपमा चाहिँ
होइन, ओली र सायद अघोषित रूपमा भए पनि गगनजीले त्यो किसिमको तालमेल र हरकत गरेर निर्वाचित हुनुहुन्छ भन्ने कुरामा हामीले विश्वास गर्दैनौँ।
गर्न सकिँदैन कि
त्यो उहाँको कुरा हो, उहाँको कुरा हो। हामीले अहिले बुझेको गगन, नेपाली काङ्ग्रेसको चाहिँ पार्टी सभापति गगन आफू जित्नका लागि अप्राकृतिक किसिमको चाहिँ के अरे लेनदेन र साँठगाँठ गरेर निर्वाचित हुने बाटोमा पथमा हिँड्नुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छैन।
एकलै।
कम्तीमा नेपाली नागरिकले, नेपाली काङ्ग्रेसका कार्यकर्ताले पनि सोचेका छैनन् होला। हामी त एउटा चाहिँ के अरे विश्लेषकको हिसाबले पनि सोच्ने कुरा छैन त्यो।
हस्, यस चितवन 2 या चितवन जिल्लामा चाहिँ रवि र रवि पक्षधरहरूको माहौल अगाडिको 79को निर्वाचन जस्तै हुन्छ या फरक हुन्छ त्यहाँ?
होइन, चितवनमा रविजीको क्रेज राम्रै छ, रविको पार्टीको होइन। अब कुन कुन क्षेत्रमा कसरी छ अहिले त अब टोटल्ली भन्न सकिँदैन, तर रविजीको चाहिँ लोकप्रियता देखिन्छ नि, एउटा भेलाबाट पनि देखिन्छ, आमसभाबाट पनि देखिन्छ, रविजीको छ।
भनेपछि क्रेज छ अझै बाँकी
तर रेणु प्रचण्डपुत्री रेणु दाहाल र चाहिँ सोभिताको बिचमा चाहिँ के अरे मलाई लाग्छ त्यहाँ कडा प्रतिस्पर्धा हुन्छ। रविजीको क्षेत्रमा रविजीले सायद सजिलो जित
निकाल्न सक्नुहोला।
सक्नुहोला।
अब रुकुमपट्टिको एक फेर जाउँ न। यति बेला चाहिँ माओवादीबाट हटेका जनार्दन शर्मा जो पूर्व उपमहासचिव पनि हुनुहुन्थ्यो, उहाँ अहिले नयाँ पार्टीबाट त्यहाँ उठिरहनु भएको छ होइन, रुकुम पूर्वमा। अहिले प्रचण्ड पनि त्यहीँ सुरक्षित माओवादीको गढ भनेर त्यहीँ जानुभएको छ। एमाले जनार्दन शर्मासँग जुन अहिले तालमेल गरिरहेछ, त्यहाँ सहमति पनि गरेको समाचार सार्वजनिक भएको छ। एमाले जनार्दन शर्मासँग मिलेर प्रचण्डलाई त्यहाँ हराउन सक्लान्? हार्ने छाँट देखिन्छ त्यहाँ?
प्रचण्डलाई हार्ने छाँट देखिँदैन।
किन देखिँदैन?
हेर्नुहोस्, प्रचण्डजीले देशमा धेरै गर्नु पर्थ्यो, गर्न सक्नु भएन। जनयुद्धको नायक यसरी चाहिँ के अरे कमजोर बन्नु होला भनेर हामीले आकलन पनि गरेका थिएनौँ। प्रचण्डजीले त्यसरी सिटहरू अब परिवर्तन गर्दै एउटा भएको भए पो एउटा सन्देश नयाँ दिनुभयो कि भन्ने प्रत्येक चुनाव निर्वाचनमै बल्ल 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 जितेकै अवस्था देखियो, एकपटक किर्तिपुरमा हारेकै अवस्था देखियो होइन। तर रुकुम पूर्वमा एउटा चाहिँ बलियो गढ छ भन्ने ठानेरै त्यहाँ जानुभएको छ होला। मलाई लाग्छ रुकुम पूर्वबाट प्रचण्डजीको जित सहजै होला। हामीले अहिले हेर्दाखेरि, आजको दिनसम्म हेर्दाखेरि, नागरिकहरूको अन्तर्क्रिया त्यहाँ सुन्दाखेरि प्रचण्डजीको चाहिँ जित सहजै होला जस्तो लाग्छ।
काठमाडौँ उपत्यका जहिले पनि फेरिएको जस्तो देखिन्छ है। एकपल्ट 64 सालमा हेर्दा वार र माओवादीहरूको आयो होइन, नत्र एमाले कङ्ग्रेसका आधा आधा जस्तो कहिले एमालेको बढी देखिन्थ्यो। 79को निर्वाचनमा कङ्ग्रेस र एमालेलाई चुनौती दिँदै नयाँ शक्तिको रूपमा रासोपाको सिटहरू आयो होइन। काठमाडौँमा उपत्यकामा यसपटक के देख्नुहुन्छ?
काठमाडौँमा मैले एउटा मात्र भन्न सक्छु, कुन कुन क्षेत्र मलाई नसोध्नु होला।
हजुर प्लिज।
काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमा कति छ? भक्तपुर 15वटा, 15वटामा 8वटा नेपाली काङ्ग्रेस हो, अरू बाँकी अरू पार्टीलाई छुट्याइदिनुहोस्।
15वटा हुन्छ त्यो चाहिँ, रासपा यस पार्टी देखिँदैन।
छ त, बाँकी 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 भने त 8वटा नेपाली काङ्ग्रेस हो।
8वटा चाहिँ 15मा 8 चाहिँ कङ्ग्रेसलाई।
मान्छेहरूले बुझेका छन् नि, परिपक्व नेताको।
कुनै सर्वे हो यो? मत सर्वे हो कुनै?
होइन होइन, आंशिक रूपमा सर्वे हो।
ए
अहिलेको अवस्था यथावत रह्यो भने काठमाडौँ भ्यालीमा जुन 15 सिट भनिएको छ, 15 सिटमा 7 वा 8 सिट नेपाली काङ्ग्रेसले मात्र जित्छ, अरू सिट अरू पार्टीलाई बाँडिदिनुहोस्।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग राजनैतिक विश्लेषक डाक्टर भेषराज घिमिरे हुनुहुन्थ्यो। उहाँसँग हामीले आगामी निर्वाचनमा दलहरूको प्रतिस्पर्धाको मैदानमा सशक्तता कस्तो छ, कुन क्षेत्रमा को कति कमजोर या सशक्त भन्ने लगायत हामीले आकलनसहितको विश्लेषण गर्ने प्रयास गऱ्यौँ। भावी सरकार गगन थापाकै नेतृत्वमा हुन सक्ने आकलन आजको समीक्षामा देखियो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।